यहाँ चाहिँ फेरि साथीहरू सिकाउने मान्छेहरूलाई चाहिँ फेरि गाह्रो पर्छ है। गिटी गाडी छ, अलिकति ब्रेक सिस्टम मिलेन भने चाहिँ लडाइहाल्छ नि फेरि। पहिला म कति लड्ने गर्थेँ है। एकदमै स्लोली म तपाईँहरूलाई देखाउँदैछु है, बिस्तारै जाँदैछु। स्वागत छ साथीहरू मेरो भिडियोमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई होइन। यस्तो म चाहिँ अहिले बजारदेखि आइरहेको होइन, यत्रो कोट लगाइरहेको छु होइन, किनभने आजभोलि एकदमै जाडो छ नि त होइन, तपाईँहरूलाई पनि थाहा छ, त्यही भएर लगाएर गएको। अहिले त यस्तो गर्मी भइरहेछ, आम्मामामामा झम झम ड्राइभ गर्दाखेरि पनि निन्द्रा लाग्ने क्या कसम। अनि बिस्तारै आएको है, 20-30को स्पिडमा, अनि बिस्तारै जाँदैछु। अनि यस्तो भ्लग गर्न मन लाग्यो कि हाम्रो गाउँको बाटोहरू यस्तो मोटो भ्लग गर्न मन लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो पार्दैछु साथीहरू है। यस्तो शीतलमा बसिरहेको छु, नत्र त आज त धरानतिर त गर्मी नै छ हौ यार, त्यही भएर एकदम निन्द्रा चाहिँ लागिरहेछ। ल अब चाहिँ मोटो भ्लग हेरौँ ल साथीहरू, हाम्रो गाउँको बाटोहरू डेन्जर छ, हेर्नु होला। हेर्नु त साथीहरू, यस्तो छ हाम्रो बाटो, एकमा हान्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ बेसी उकालो छ नि त साथीहरू, त्यही भएर चाहिँ एकको एक नै माथिसम्म लानुपर्ने हुन्छ। तर दुईमा पनि तान्छ क्या, दुईमा तान्नु त एकजना छु, त्यही भएर तानिरहेछ, आम्मामा यस्तो उफारिरहेछ। यस्तो पो छ हौ हाम्रो बाटो त यार साथीहरू, पुरा भन्ज्याङदेखि उकालो निस्किँदैछु म चाहिँ साथीहरू, सुमाला भन्ने ठाउँमा। आम्मामा, अहिले मोबाइल झऱ्यो भने फेरि यस्तो निन्द्रा लागेको साथीहरू, यस्तो निन्द्रा लाग्यो, त्यही भएर निन्द्रा भगाउनको लागि भिडियो बनाउनु पर्ने हुन्छ। यसो तपाईँहरूलाई देखाइदिउँ भनेर है हाम्रो गाउँको बाटो। आम्मामा, पेट्रोल त देखिँदैन त, क्या 300को हालेको साथीहरू, 350को हो, 300को मात्रै होइन साथीहरू, टिक्का पुग्ने गरी मात्रै म हाल्छु क्या साथीहरू है। पैसा भनेको चिन्नुपर्छ है, अब आफूले कति पुग्छ भन्ने महसुस हुन्छ नि त, त्यही भएर थोरै थोरैको हालिन्छ साथीहरू। अब चाहिँ एकदमै परसम्म स्कुलसम्म चाहिँ समथर बाटो छ साथीहरू, यतिको भए त हुन्थ्यो नि होइन र साथीहरू, यतिको भए त नि बिलिदियो नि त। अह ल, यहाँ चाहिँ हाम्रो अङ्कलको घर हो, तर गाडी छैन, कतातिर जानुभयो, मलाई लाग्छ बजारै झर्नुभयो होला सायद। मलाई चाहिँ एकदमै आज चाहिँ स्लोली ड्राइभ गरेर आएको थिएँ, आम्मामा यस्तो झमझम साँच्ची नै हो निन्द्रा लागिरहेको छ क्या मलाई। हो छिट्टो आएँ यार म आज घर पनि है, गएर म सुत्छु पो यार। काम त गर्दै आएको, आज त गएर म त सुत्दिन्छु, केही फरक पर्दैन, जसो के कराए कराओस् घरकोले, सुत्दिने हो गएर ल्याम्मै। यस्तो निन्द्रा लागिरहेको छ होइन, छिटै सुत्छु त हौ साथीहरू, के हो म त अनि 8-10 बजीको टाइममा म सुतिहाल्छु, त्यसपछि 5 बजीको टाइममा उठ्छु क्या, यस्तो छ। यहाँ चाहिँ फेरि साथीहरू सिकाउने मान्छेहरूलाई चाहिँ फेरि गाह्रो पर्छ है, गिटी गाडी छ, अलिकति ब्रेक सिस्टम मिलेन भने चाहिँ लडाइहाल्छ नि फेरि। पहिला म कति लड्ने गर्थेँ है। एकदमै स्लोली म तपाईँहरूलाई देखाउँदैछु है, बिस्तारै जाँदैछु। हेटौँडातिर अलिक जाडो रहेछ, नै पहाड हो त होइन र साथीहरू होइन, यस्तै छ। तेरिका मेरो आवाजभन्दा पनि बाइकको आवाज बेसी सुनिरहेको छ होला, के गर्नु र साथीहरू, माइक छैन, यस्तै हेर्नु होला साथीहरू। अब पछि चाहिँ माइक किन्छु, त्यही भएर राम्रो क्वालिटी भोइस आउनेछ बिस्तारै है साथी। एकैचोटि राम्रो खोज्नु हुँदैन साथीहरू, किनभने धेरै मैले खर्च गरिसकेको छु यार। आफ्नो इच्छा पनि के हो के हो साथीहरू, मोबाइल चिज त मैले कति चेन्ज गरेँ गएँ यार, एक वर्ष पनि भएको छैन फेरि अर्को चेन्ज हानिहाल्यो। अनि के हो के हो मान्छेको, ए ओहो भन्ने फसाइदिएको त हौ।
छ है हाम्रो बाटो साथीहरू, क्यामेरामा कतिको राम्ररी देखिरहेछ कुन, तर अप्ठ्यारै छ है। अरू सहर बजारको मान्छेहरूलाई त क्या अप्ठ्यारो हुने हो नि त यो बाटो त नि। अस्ति नै यता धरानको धरानी पनि आएको थियो, तर ऊ चाहिँ अलिक सक्ने रहेछ हौ। छोरी मान्छेहरूमा त्यतिको सक्नु भनेको धेरै नै सक्ने मानिन्छ क्या होइन। यो बाटोमा पनि आएको थियो, माथि झन्डा पार गएको थियो क्या हाम्रो यो धरान बिचको सुनसरीको। यस्तो छ बाटो चाहिँ अलिकति अलिकति अफरोड भएर है अहिले त पुगेको छ पो, यतिको राम्रो पो छ हाम्रो लागि त, नत्र त पहिला पहिला त झन् के यहाँ त ओभर स्लिप खान्छ नि त साथीहरू। यसमा तान्नुपर्ने। ल साथीहरू, यहाँ चाहिँ सधैँ बिसाउँथ्यौँ हामी दाइहरूसँग, म चाहिँ आज बिसाइनँ ल, अब्बर अल्छी लागिरहेछ, एक्लै पनि छु म आज। अहिले त आउँदिनँ थियो होला, तर कोही साथी पनि छैन, त्यसमाथि अल्छी है एकजना मात्रै, त्यसमाथि पैसा पनि धेर धेर भएको, कहाँ कहाँ जानु मन लाग्छ नि त साथीहरू होइन र। अल्छी क्या साथी बेगर त, त्यही भएर चिसो आइदिएको साथीहरू, घरमा आएर बरु बस्छु है। ल यताको चाहिँ लम्फू हो, घामको किरा नै बेसी रहेछ, केही पनि देखिरहेको छैन। भातढुङ्गा स्कुलहरू पनि देखिन्छ, चिममा छ साथीहरू, मैले जुम तानिनँ है। अहिले चाहिँ म यो ठुलो खैरोको स्कुल, हाम्रो गाउँको स्कुल आधारभूत विद्यालय हो क्या साथीहरू, 5सम्म हुन्छ। यहाँदेखि अझै जानुपर्छ तल भालढुङ्गा। यो चाहिँ सानो है पुरानो स्कुल छ, अब बिस्तारै बनाउनेछु, बजेट छुटिरहेको छ। दाउरा त बब्बाल रहेछ त नि। हाम्रो झन्डी डाँडा चाहिँ माथि हो साथीहरू, चिसो भयो यार। आमा ओ चिसो भइरहेछ। कोदो धनकुटा जाने बाटो यस्तो छ। अनि मेरो घर चाहिँ मासतिरै हो क्या, अझै पनि जानु नै पर्ने हुन्छ नि त। बोल्ने अल्छी लागेको छ साथीहरू है, कस्तो स्लोली बोलिरहेको छु। तपाईँहरूलाई पनि अल्छी लागिसक्यो होला हेर्दै हुनुहुन्छ भने चाहिँ साथीहरूले होइन, जो जसले हेर्दै हुनुहुन्छ है। एकजना चाहिँ लास्टै उखाड्छ क्या माकुरी, हेत्तेरिका ज्यान छैन नि त त्यसमाथि फेरि है, ढ्वाच्च बसेको भए पो बाइक पनि उभिँदैन है। यस्तो फेरि बाटो छ, हेर न यो भुइँमा मलाई तानिदिन्छ यस्तो उकालोमा, अनि ज्यान कति छ र मेरो, तर छोरी मान्छेभन्दा त ज्यादा नै छ है मेरो होइन साथीहरू। 60 केजी भनेको त धेरै नै हो है, धेरै नै हो। यस्तो छ हेर न, यो त नि ट्र्याक्टर हिँड्ने हो कि गाडी कुद्ने बाटो हो भनेर सोच्दै हुनुहुन्छ होला होइन। यो चाहिँ हाम्रो पिकअप कुद्ने बाटो हो, पिकअप नै कुद्छ यता। ए मोबाइल झर्छ कि क्या अहिले, झऱ्यो भने त नि गयो त फेरि। यो बाइक चाहिँ कसको हो? काकाको जस्तो लाग्यो, किन छोडिरहेको छ बुढोले? बो नकिन्दासम्म चाहिँ यस्तो मन कहिले किनौँ किनौँ हुने, आजभोलि त अङ्कलले त नि जथाभावी छोडिराख्ने बेला भएको रहेछ त नि। बुढोले जानेन कि के हो को नि। यो चाहिँ हाम्रो अङ्कलको पर्छ, अस्तिदेखि छ जस्तो लाग्छ, त्यो अङ्कलकै होला जस्तो लाग्छ। अँ उसकै रहेछ।
यहाँ लडाएको छ थियो नि त होइन। यो गाडी चाहिँ एकदमै A1 नै छ हो, हुन चाहिँ केही पनि भएको छैन, तर यसको ब्याट्री अलिकति प्रब्लम थियो, त्यही भएर जान्नु भएन होला जस्तो लाग्यो मलाई। ओह्रालोमा कुदाउँदा नि हुन्थ्यो नि त, अङ्कलले जान्नुहुन्न, त्यही भएर गाडी त A1 नै छ यत्तिको है। हामीले कुदाइराख्ने अनि हामी सँगसँगै हिँड्नेलाई थाहा हुन्छ नि त, जथाभावी नै राख्नु भएको छ त। अहिले गाउँमा भएर पो कुनै भने त ताप दिन्छ को तलतिर भने त कसम। यहाँ पनि डेन्जर उकालो छ, अनि पर पनि उकालो छ नि साथीहरू। तर क्यामेरामा त संसारै देखिन्छ नि साथीहरू, पानी खस्दा केही हुन्न। तर त्यहाँ चाहिँ पानी लिक हुने रहेछ है, त्यहाँ पानी निस्किरहेछ। कति बज्यो? 1-12 बज्यो होला। म चाहिँ अब घर आइपुग्यो क्या कसम। पहिला पहिला पो म छिटो आउँथेँ, आज पनि छिटो आएँ क्या म चाहिँ। टाढै टाढा देखिन्छ तर केही पनि देखेको छैन साथीहरू आज त है। तपाईँलाई केही देखाउन चाहिनँ, देखिँदै देखिँदैन। यहाँ कस्तो उकालो छ त हौ, आम्मामा। यहाँ त नि खास कुदाइएन भने नाच्छ अरे, तल माथि तल माथि बाइक त नाचेको झै हुन्छ त। ए ए ए ए ए ए ए आम्मामा, कसम पेट त कम्ता हल्लाएको छैन यार, दुख्ला जस्तो पो भयो त हौ। एकदम स्लोली कुदाउँदा पनि के साह्रो उफर्छ उफर्छ यार। लौ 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 लौ। ल गाउँघरमा चाहिँ यस्तो कुचोहरू पनि मिसिसक्यो, अब चाहिँ फुट्ने बेला हुन आँटिसकेको छ। यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की हो, झन्डी डाँडा माथि देखिरहेछ। हाम्रो दाइ के गर्दै हुनुहुन्छ कोनि? चेत पाता त कम्ता धेरै गाड्नु भएको रहेनछ हौ। यहाँ चाहिँ यो कुचो चाहिँ फान्नु पर्ने बेला भएको रहेछ, तर खोइ त्यो चाहिँ अङ्कलको जस्तो लाग्छ, फान्नु नि हौ। आम्मामा, यो त अति भयो यार, म भए त अस्ति नै घाँस पारिसकेँ यार। सबलाई असर गरेको छ न, गाडीदेखि लिएर बाइक सबै।